यो राँगाको मासु, यो सुँगुरको, यो रक्सी, यो किचलो खेल्ने, यो चाहिँ सुर्तीहरू खानुपर्छ बेला बेलामा।
राँगाको मासु, सुँगुरको, यो रक्सी, यो किचला खेल्ने, तास खेल्ने, यो चाहिँ सुर्तीहरू खाने बेलामा।
हजुर।
ल ठिक छ। ल हेर्नु होला साथीहरू, यस्तो नयाँ चप्पल है यहाँ यसो छेडेको क्या, त्यो मलाई छेडे। हेलो हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ आशा छु।
म पनि आरामै छ।
अनि के छ मैले आज अब दशैं लाग्यो होइन, ल अब टक्क मेरो मैले है अब दशैं लागिसक्यो साथीहरू।
ए म दशैं लाग्यो, आनन्द लाग्यो।
अब घटस्थापनाबाट अब सुरु हुन्छ कि साथीहरू दसैँमा। अब गाउँघरमा चाहिँ यसो बाटो फाँड्ने कार्यक्रम हुन्छ कि साथै घटस्थापनको दिनमा।
आज त बाह्र छ भनेर हो।
अनि तर घटस्थापना चाहिँ भोलि हो साथीहरू, भोलि। अनि आजैबाट यो बाटो फाँड्ने सुरु गरेको, भोलि चाहिँ अब काम गर्नुपर्छ।
ए हाल एक गतिदेखि
आज चाहिँ बारना छ, बारनाको दिनमा काम गर्नु हुँदैन, त्यसैले आज चाहिँ हामी जाँदैछौँ हाम्रो टोलको मात्रै। अनि टोल टोल फरक फरक ठाउँमा आफ्नो डिमान्ड हुन्छ काम गर्ने, कोही माथि जान्छ, कोही तल जान्छ, कोही यता कोही यता, चारैतिर फिँजेर गएको हुन्छ टोल टोलबाट साथीहरू। अनि मान्छे विभाजन सबैजना मिलाएर बाँड्छ क्या, मान्छेहरू बाँडफुँड गर्छ। अनि हाम्रो भागमा चाहिँ कतिजना छौँ है गनौँ, हाम्रो टोलीमा चाहिँ 1 2 3 4 5 6 7 8 9 जना छ है हाम्रो टोली चाहिँ।
5-6 जना
हेरौँ कतिजना छ हाम्रो टोली। छिटो आऊ बाटो फाँड्ने,
बाटो फाँड
दशैं लाग्यो भन्छ अरे त बाटो फाँडेपछि होइन। अब
कुकुरे क्वा भन्छ भालेले,
भालेले
दशैं आयो भन्छ
के रे
भालेले, कुकुरे क्वा भनेको दशैं आयो भन्छ अरे। हाँसले कहाँ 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 गएको कहाँ कहाँ भन्छ अरे।
हाँसले अँ
हाँस गोरुले भन्छ, पाडाले भन्छ अरे घोक्रा घोक्रा भन्छ अरे के। पाडाले चाहिँ हुक्रा भनेको घोक्रा भन्छ अरे के
मैले यता काट्ने
अँ अँ
गोरुले।
काट्ने भनेको होइन, ए काट्ने के
अनि के त मैले भनौँ न भनौँ।
गोरुले
अँ
कहाँ जाने हो,
अनि पाडाले चाहिँ I I I भन्छ अरे के।
अँ
कता जाने भनेको?
ओ मैले बज्यू, ओ मैले दाइ आउने रे, बाटो फाँड्न आउने रे। अँ खै त्यही भन्छ के मनहरूले आमा टोलीले
नगए भोलि ओ हेर उता के अरे माथिको
शान्ता दिदीले भनेको। नानी ल नानी, नानी कता हो नानी, कहाँ जानु लाग्यो तिमी? अँ नि खोज्दैन।
धेरै।
ल एकजना दुईजना तिनजना चारजना पाँचजना, मसँग छजना सातजना आठजना नौजना 10 11 12जना इन्ट्री भयो साथीहरू, 12 13जना इन्ट्री। ल 13जना इन्ट्री भयो साथीहरू हाम्रो टोलबाट, हाम्रो ग्रुपबाट है 13जना इन्ट्री। हाम्रो गोरुलाई घाँस खानु सजिलो हुन्छ क्या हो, बज्यूले काटिराखेको रहेछ।
तब गोरुले खान्न के? खाएको भए हामी खानु पर्छ र। यहाँ हाँसे नलागेर कस्तो भयो?
नानी तिमी त घर जाऊ के, नानी घर जाऊ तिमी, हामी दिनभरि काम गर्ने जाऊ
भोक लाग्यो भने पियो खानु मन लाग्यो कसले दिन्छ?
छैन बाख्ने,
हँ,
जाऊ।
छैन बाख्ने होला।
तिमी पियो खानु मन लाग्यो कसले ल्याइदिन्छ?
नानी आऊ सानो उता छैन जाने।
छेर्मा
काट्छ काटेको जति काट्यो।
भन्न झोला हिलामी ल झोलामा खाजा हो क्या हो, दुई पानी मात्रै रहेछ।
रक्सी एक हाफ रक्सी ल्याए।
ल खै भाउजू पानी मात्रै रहेछ र, म त खाजा पनि छ कि भनेको त।
होइन रक्सी हो।
सबले
मैले पानी ल्याएपछि त खाजा त अर्को मान्छेले ल्याउनु परेन।
हो के रे भाउजू? भरे कुखुरा काटेर खाने रे यतिजना भयो।
मिन्जाको पालो आज खोलाउने त।
भरे सबैजना खुवाइदिइहाल्छु नि एक कुइन्टल चाउचाउ त।
एक घन्टा चलाउँदा त हुन्छ।
एक कुइन्टल चाउचाउ त किनिदिइहाल्छु नि मैले।
नानीले पनि ल्याएर खानु त अब खानु।
ल पकाएर देऊ, म किनिदिन्छु चाउचाउ। नै लोमेल चाउचाउ ठोम के।
ए हामी पकाइदिन्छ नि त्यति क्या। ए उसले हाँसीले मारेको नि त, अर्को हाँसी लगाएको छ।
नै लोन भ्याले नि काट चाउचाउ चाहिँ 100 रुपियाँ त।
100 रुपियाँको चाउचाउ पुग्छ यत्रोजनालाई?
200 रुपियाँ 10 जना भन्दा मैले किन
पाँचवटा त आउँछ नि।
कहाँ काट भन्दा कुराले नि धेरै।
20वटा चाहिन्छ होला, 20 20वटा चाहिन्छ, 20जना 20जना
ए किनिदिइहाल्छ नि। ल ल ल ल, आज मेरो मामा खाजा ल कहाँ जान खोजिदिनु ल रेसी।
आउँछ।
आउँछ
500 किन्नु के अरे, पकाएको पकाइ नपकाएको फिर्ता लानु त।
गाँजीको ल्याएर नि।
लाग्यो ल।
त्यो ल्याएपछि अनि हामीले फिर्ता गर्दा त ल्याएको माग
100 100 रुपियाँ मोलो गरेर गोसाइ के भएर 100 100 रुपियाँ मोलो गरेर
अनि के हो जाने यार,
अरू नै तिरी जम्मै
निकालेर कसै म लगेको
रसी हाँटा चिसो हाँटा।
तपाईँ पनि घरि रक्सी भन्छ घरि वास्या भन्छ भरे मासु
हो हो शान्ता दिदी, गुड हो गुड हो गुड गुड। समाउँछ समाउँछ, बाघ आउँछ। अँ काट्नु काट्नु, म छिटो छिटो हतार हुन्छ, भाग्नुपर्छ।
म किरा देखेर जान्छु दिन।
अँ
हाँसीले बिजोग भएर रहेछ कि यसरी छोडेर नि हामी त आज दिनभरि पनि भ्याउँदैन सकेको कोटमा त।
रुखतिर के पनि छैन क्या। ओ त्यहाँ साउन ओ उना क्या छोटो साउन सेटै जामी। ठाडो गाली साउन ठिकै नानी, ठाडो गाली
ए होला चिम्बे जम्मै होला जम्मै क्यामु भ्याटो क्या।
ल ल ल
दशैं आयो।
दशैं आयो दशैं। नाको होला भन्ने के अरे आऊ आऊ म्याटुला।
ओ लाले ठु
ओ रामे शिशिर काम छ। अस्ति अस्ति मैले काटेको नि ल्याम्मै बनाएर कसरी झारेको थियो।
मलाई इला इला रोशमी डान के नुमी
ल ल छेउला फटाफट यार ग्रिस पर्यो निकै दामी क्या। ओ वा वा हर्ला नुवा यार वा ngap न वा के
किदा किदा
ओसो नुगलाको टोलको त्यो चक्खैले नि।
ल हेर्नु होला साथीहरू, यस्तो नयाँ चप्पल है यहाँ यसो छेडेको क्या, त्यो मैले छेडे धन्दा खुट्टालाई चाहिँ केही भएन, थाहा पायो ठ्याक्कै। ल नयाँ चप्पललाई भर्खर किनेर आएको, हिजो भर्खर किनेको चप्पललाई यसो छेडेको, यस्तो पल परेको
सेमुर सेन भ्याले तिरो बाबा
नाड हिँड्नु त। ए त्यहाँ तल खिच्छ नि, ल ल हाँस। दशैं आयो खाना पिउला, को लाउने छ त्यसलाई ऋण लाग्यो भन्छ। थैट लाजै मार्नु, हामीलाई हो ऋण लाग्यो भन्ने है।
के वास्या इसे तास के इसे रसिया के इसे सुर्जिया के भापिङ त बुढाबुढीहरू निकाल्नु सक्दैन पर्छ अरे।
के अरे दाइले भन्छ, के अरे दाइले भन्नु त ल।
यो दसैँ खर्च भाइ यो है।
हेर दसैँको खर्च दाइले के भन्छ अब।
यो राँगाको मासु, यो सुँगुरको, यो रक्सी, यो किचलो खेल्ने, यो चाहिँ सुर्तीहरू खानुपर्छ बेला बेलामा।
राँगाको मासु, सुँगुरको, यो रक्सी, यो किचलो खेल्ने, तास खेल्ने, यो चाहिँ सुर्तीहरू खाने बेलामा।
हजुर हजुर, इनफ हुन्छ साथी हो मलाई 5000ले एकदम दसैँ सपिङ बुढो मान्छे ए जति छ कपडा थोत्रो मोत्रो लगाएर हिँड्यो म त।
ल ठिक छ। दाइले दसैँमा सपिङ चाहिँ गर्ने होइन।
ल ठिक छ।
धन्यवाद दाइ। ए भाग मन्दा लगाइसक्यो ल। चार।
नानी त्यो धनियाँ कहाँ फाल्यो?
ल है बसौँ, आराम गरौँ एकैछिन।
मगा मगा निफ्लाइन जालिका र अनि ध्यान सादा काला खाने अनि
ल है छिटो छिटो भाँडो, घर जानुपर्छ।
ल ल
हो दाजु।
उहीको पहिला
ए कला कला उफ
भरे अहिले।
हतार गरेछ है हतार।
होइन सब सक्दैन सेम मुने।
खर खर मार ग्याल यार हिरमा हान्ले नि।
नाम लेखेर कति गर्ने?
हाँ
दसैँ क्या हो दिने न कान्छ दसैँमा क्या हो दिने न।
माले खान माला नु के मैले पहिला।
ओसी च्यौ तर चाहिँ एकारे मामा।
ल।
के कम्मरमा हात लगा छिटो बनमारा तास।
बनमारा तास। के तास अरे? बनमारा तास।
ओ फुर्सी पानी
ल भ्या भ्या भ्या। ल ल लगा ना यार दपा के। फेडा झब के नहीं कि छुआ में। यो लो सु।
घाँसरी।
ओरले बाउ। बाप रे बाप रे बाप रे।
माथिल्लो दारा त।
काम गरे सही हो।
बेलुमी डाँडै इल्ला ङे तर नै बल्ल कान होला कि बस पोखरी डाँडै बल्ल खेर होला। इला ङे तर नै इसी डाँडै इसी डाँडै ल्याउनु।
ल हाम्रो भाउजू साइली भाउजू चाहिँ रुखमा चढ्ने च्याम्पियन हुनुहुन्छ। टक्क लाएर त्यति माथि अग्लो रुखमा हेर्नु होला सर।
किरा देखेर डराएर नचढेको दिन्न।
म चाहिँ झुसिल किरा देखेर डर लागेर नचढेको साथीहरू। झुसिल किरा त डर लाग्छ मलाई चाहिँ है। दशैं लाग्यो।
अब आजदेखि दशैं लाग्यो साथीहरू, गाउँघरमा दशैं लाग्यो।
क्या
हजुर
हो क्या त्यो
ए हिरोमा खाने च्याट्टा परेमा चाहिँ दौड लाग्ने लिर्कान्छौँ आले नि। ल
आइमाई मान्छे रुखमा चढे हेर
हजुर हाम्रो बाबु श्री साइली बाजु रुखमा चढेर ट्याक्क झार्दै हुनुहुन्छ नि। ओ साइली बाजु कहाँ छिरी लाग्नु ल ल ठिक ल हेलो गरिदिनु हेलो
हेलो
इटा हाय हात हल्लाउनु हात। ओहो ल ठिक छ ल ल हेर्नु यहाँ बजे त्यो अग्लो रुखमा चढेर टक्कै स्याउला झार्दै हुनुहुन्छ है।
हाय हो कि हेलो हाय हो कि हेलो।
यता त के भयो के भयो, यता के गर्ने हो?
माथिबाट उ गरेर हो कि
ल आमा टोलीहरूलाई के के को लोभ लाग्छ ल हेर्नु ल साथीहरू। घाँस कोहीलाई कोहीले घाँस, कोहीले स्याउला, कोहीले के सर्रे माथि घरबाट तलसम्म फाँडे साथीहरू सुमति जाने चोकसम्म। अनि ल हेर्नु ल सास पनि बढ्यो। ओ रानी छिटो हजुर ल हेर्नु ल के के लोभ लाग्छ है। यता चाहिँ बङ्गुरलाई स्याउला हो क्या दिदी। ल ठिक छ। यता बङ्गुरलाई स्याउला,
बङ्गुरले पनि हैरान बनायो।
बङ्गुरले नै हेर फेरि मासु खाँदा कति स्वाद आउँछ नि। दसैँमा च्याम्मा च्याम्मा चपाउने। ल आराम जाने। ल हेर्नु साथीहरू यस्तो छारीमा बस्ने आनन्द हुन्छ घामको बेलामा है। टक्क लाएर यहाँ चाहिँ अब पहिरो गइसकेको छौँ है। यहाँ चाहिँ
कर्मे चुरमणि ऋषि राजु रोमे
स्याउला वा दसैँ नानी वा चाहिँ चौन चिम्जाइन्छ छिटो। ल बुढी रा सुले चिम्जाइन्छ ल
बुढी भगवान्
भोजीले क्या बुढी रा ल ज्याइ ल।
ए छिनिन अरे
अँ
अनि बाजी चाहिँ भैँसी कोमेटा लिएर फेरि नाति को खल्ड्या इसी घर माथि नहालियो।
इसे मजुरी
सबटे जेरिन।
इसी ला गन्छ नुमल के खोल्ने